फर्जी सर्टिफिकेट पेस गर्ने शिक्षक विरुद्ध अख्तियारको मुद्दा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले झापाको दमक नगरपालिका 5 स्थित दिपिनी आधारभूत विद्यालयकी शिक्षिका देवी निरौला विरुद्ध फर्जी शैक्षिक प्रमाणपत्र सर्टिफिकेट पेस गरी शिक्षक बनेको आरोपमा आज बुधबार विशेष अदालतमा मुद्दा दायर गरेको छ। आयोगका अनुसार निरौलाले भारतको बिहार सांस्कृतिक शिक्षा बोर्ड पटनाबाट जारी भएको माध्यमिक तहको परीक्षा उत्तीर्ण प्रमाणपत्र पेश गरी सो विद्यालयमा प्राथमिक तहको शिक्षिका पदका लागि नियुक्ति लिएकी थिइन्। अनुसन्धानका क्रममा सो प्रमाणपत्र नक्कली र झुट्टा भएको पुष्टि भएको आयोगका प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिनुभएको छ। निरौला 2055 सालमा अस्थायी रूपमा नियुक्ति भई 28 चैत 2075 मा स्थायी नियुक्ति लिई हालसम्म सोही विद्यालयमा कार्यरत रहेको पाइएको आयोगले जनाएको छ। नक्कली शैक्षिक योग्यताका आधारमा सरकारी सेवा, तलब, भत्ता र अन्य सुविधा प्राप्त गरेको ठहरसहित साबिक भ्रष्टाचार नियन्त्रणको ऐन 2017 को दफा 12 र प्रचलित भ्रष्टाचार निवारण ऐन 2059 को दफा 16 को उपदफा 1 बमोजिम कैद र जरिवानाको सजाय माग गर्दै मुद्दा दायर गरेको थियो। आदरणीय दर्शकहरू, यस्तो शिक्षकहरूले के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नु भन्दै हामी यसै नयाँ नयाँ ताजा न्युजको साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।